सम्पूर्ण दर्शकबिनहरू, आज फेरि पनि यस रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 4 श्री सूर्योदय माध्यमिक विद्यालयमा जो भलिबल र रनिङ सिल खेलकुद प्रतियोगितामा धेरैभन्दा धेरै मेहनत र कडा परिश्रमको साथमा त्यस सूर्योदय माध्यमिकका विद्यार्थीहरूले सफलता जो मेडल पुरस्कार सहित आज तपाईँ हाम्रो सामु विभिन्न र्याली प्रदर्शन जहाँ सुरपाल बजारमा भव्य सभ्य र विभिन्न प्रतिनिधि र विभिन्न व्यवस्थापन समितिको साथमा र्याली प्रदर्शन भइरहेको देख्दा यो जित सिङ्गो रुन्टीगढी 4 परिवार मात्रै नभएर सम्पूर्ण रुन्टीगढीलाई खुसी छुवाएको म सम्पूर्ण मार्फत यो भिडियो तपाईँहरूको माझमा अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण भिडियो छ। दर्शकबिन, यो एउटा भिडियो तपाईँको सानो लाइक, सेयर र सब्सक्राइबले गर्दा विद्यार्थीको एउटा स्वास्थ्य नै धन हो र स्वास्थ्यलाई स्वस्थ बनाउन खेलको आवश्यक पर्दछ भन्ने मूल नाराको साथमा आज तपाईँ र हाम्रो शारीरिक व्यायामको लागि खेलकुदको महत्त्वपूर्ण भूमिकाको साथ तपाईँहरूको माझमा आज म यो र्याली प्रदर्शनलाई जोड्न र प्रत्यक्षदर्शी तपाईँ देख्दै र देख्न चाहनुहुन्छ भने यो भिडियोलाई छोडेर कतै नजानुहोला। दर्शक, तपाईँ र मैले बुझ्नै पर्ने, जान्नै पर्ने आज भविष्यको कर्णधार एउटा शिक्षकले जब विद्यार्थीलाई एउटा कुमालेले माटोको भाँडाबाट जब आफ्नो साइज अनुसार र आफूले आवश्यकता अनुसार भाँडा निर्माण गर्दछ, त्यस्तै नै विद्यार्थी भनेको एउटा कारखाना हो विद्यालय, जहाँ विभिन्न आवश्यकता अनुसारका साधनहरू बनाइन्छ। ठिक यस्तै प्रकारले विद्यालयबाट नै एउटा देशको विभिन्न पद ओहदामा विभिन्न मन्त्रीदेखि लिएर देशका विभिन्न निकायमा तयारी गराउने एउटा तपाईँ हाम्रो मेन कारिगरको रूपमा रहेको एउटा विद्यालय जहाँ उत्पादन गर्दछ, त्यसले नै देशको एउटा अभिन्न अङ्ग कर्णधार भनेर हामी चिन्दछौँ। दर्शकवृन्द,